गाइस, सबैलाई जय मसीह, जय मसीह गर नानीहरू। आज चाहिँ हामी हाम्रो सङ्गति, फास्टिङ सङ्गति, सो त्यस्तै गरेर त्यसमै एड गरेर आज हाम्रो चाहिँ आउटिङ एक्टिभिटिजहरू र आउटिङ सङ्गति र आज बार्बिक्यूहरू सबै आज हाम्रो स्विन्डन नेपाली चर्चको होल टिम आज हामी कोटवाटरमा आज हामी भेला हुनेछौँ। त्यसको लागि आज हामीले सम्पूर्ण कुराहरू बोकिसकेको छौँ है। जय मसीह, जय मसीह। ल, हामी एक्ज्याक्टली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा हामी आइसकेको छौँ। जय मसीह, जय मसीह। ल, यता चाहिँ हाम्रो दुई गाडी भेला भइसकेको छ भने यतानिर आज चाहिँ हामी टन्नै भेला भएको छ। हाम्रो चाहिँ अब फायर सुरु भइसक्यो। अनि यो सबै यति मैला थियो होइन, अनि यसलाई चाहिँ हामीले क्लिन गरेर मजाले बनाएर अब आगो हाम्रो लागिसकेको छ। अनि आज हाम्रो विभिन्न, आज हामी धेरै, हाम्रो स्विन्डन नेपाली चर्च मेम्बरहरू चाहिँ सबैजना यहीँ हो। सो हामी चाहिँ आज यहाँनिर छ। ओहो, कति ब्युटी भएर आउनुभएको। जय मसीह, के लिएर आउनुभयो मलाई?
यो अचार।
ओके, ल, thank you. ल, यहाँनिर उहाँ राख्नु। ल, यता हाम्रो आमाहरू छ है, गुटुङ टुङ लगाएर। खोइ हाम्रो आमा चाहिँ? आउँदै हुनुहुन्छ अरे? ए, ल, ल, 11 बजी आउनुहुन्छ अरे? टाइममा मात्रै हिँड्नुहुन्छ नि त फेरि, अलिक कडाइ छ आमा। ल, हस्, यता चाहिँ हाम्रो पुरै आज होल्ड एरिया बनिँदैछ। हस्, अनि यता हाम्रो सानो सानो नानीहरू पनि छ। आज हाम्रो सन्डे स्कुल सबै हाम्रो यहीँ हुनेछ। ल, जय मसीह सबैजनालाई। अलिक साह्रो भन न हौ। यस, जय मसीह। यस, अनि यता सबै आज हाम्रो चाहिँ आराम हुन्छ नि। आज तपाईँको जन्मदिन पनि रहेछ। ल, फेरि पनि तपाईँलाई ह्याप्पी बर्थडे है त। ल, परमेश्वरले धेरै चौगुना आशिष दिनुहुन्छ। आज चाहिँ बल्ल एउटा टेन्ट चाहिँ हाम्रो भइसकेको छ। आज हाम्रो मामा फिलिप मामाले चाहिँ दह्रो यहाँनिर चाहिँ कभर गर्नुभएको छ सबै कुरामा। अनि आज सबै हातै माल्नु छ है। ल दाइ जय मसीह, मेरो दाइ जय मसीह। ल दाइ जय मसीह। दाइ ल बाल्नु चाहिँ मजाले। ल भेष दाइ ठिक छ नि होइन? ल ल ल मामा जय मसीह।
जय मसीह।
आज हामी सब यहीँ है।
ए, सब यहाँ हामी
ल ठिक छ, एकदम आज हामी खुसी छौँ है। ल, अनि यहाँ हाम्रो अर्को पनि टेन्ट बनिँदैछ। दाइ जय मसीह दाइ। हाम्रो यहाँ आज टेन्ट, अर्को पनि टेन्ट बनिँदैछ भन्ने सबै कुरो यहीँ छ है। म देखाउँदिनँ है। अझ हाम्रो उहाँ एल्डर बाउ हुन्छ रुपेश दाई, अनि हाम्रो युथको अगुवा हाम्रो खेम दाई हुनुहुन्छ भने आज यहाँ पास्टर बाउ पर हुनुहुन्छ यहाँभित्र। अनि आज चाहिँ हामीले यो ठाउँलाई चाहिँ यहाँनिर के छ, के छ यहाँनिर, के छ, घोटाला हुँदैछ के हो यहाँ? यहाँ के हुँदैछ? ल है, ल है, ल है। अनि आज चाहिँ मेरो भाग चाहिँ मासु पोल्ने हो। आज हाम्रो सबै कुरो चाहिँ यहाँनिर ढ्याक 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 हुँदैछ। आज यो एरिया चाहिँ आज हामीले सबै कभर गरेछौँ कि आज हामी स्विन्डन नेपाली चर्चको सबैजना आज यहीँ हामी सङ्गति गर्नेछौँ। आज हामी सबैजना फास्टिङ सङ्गतिसहित हामी उपस्थित भएका छौँ है त। हामी तपाईँहरूलाई सबै विवरणहरू हामी देखाउनेछौँ। हामीसँग चाहिँ दुईवटा स्ट्यान्ड छ, एउटा यो चिकन पकाउने हो यो चाहिँ, अनि यहाँ चाहिँ हाम्रो पोर्क पकाउने ठुलो स्ट्यान्ड छ। अनि आज सबै कुरा चाहिँ आज एकदमै हामी तपाईँलाई सबै देखाउनेछौँ। आज हामी जे गर्नेछौँ, हामी परमेश्वरको महिमा गर्नेछौँ यो चौरीबाट पनि है त। यो भूमिमा आएर पनि यसरी हामीलाई यो ठाउँहरू परमेश्वरले दिनुभएको निम्ति प्रभुलाई धेरै धेरै धन्यवाद। हाम्रो आगो चाहिँ बुटुङ टुङ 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 बलेको छ है ल।
आज हामीहरू यहाँ तपाईँ परमेश्वरको उपस्थितिमा हामी रहन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई एक एकलाई प्रभुजी अभिषेक गर्नुहोस्। तपाईँको स्वर्गदूतहरू पठाउनु भइकन यस ठाउँलाई रक्षा गर्नुहोस् प्रभु। कुनै प्रकारको घटनाहरू नभएको होस्। हाम्रो नानीहरू बच्चाहरू छन् प्रभु, तपाईँ परमेश्वरमा हामी विश्वास गर्दछौँ। हे पिता, अब हाम्रा यहाँ पकाउने टिमहरूले पकाउनु सुरु गर्दै हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले उहाँलाई घाममा प्रभु शीतलता दिनुहोस्। ओ परमेश्वर, तपाईँको आत्माले उहाँलाई भर्नुहोस्। हालेलुया प्रभु। अरू सबै एक्टिभिटीमा काम गर्नुहुने हाम्रा सबै सञ्चालकदेखि लिएर वचन तपाईँको दास, कोही झुन्ड सबैलाई तपाईँ परमेश्वरको अभिषेकले अगुवाई गर्नुहोस्। धन्यवाद पिता, यो स्विन्डन सहरको लागि, स्विन्डन ठाउँको लागि तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस् पिता। धन्यवाद।
सबै कुरा राख्दछौँ जीवित अनि प्यारो प्रभु येशू ख्रीष्टको नाम। आमेन।
आमेन।
प्रभुको वचनले भन्छ है, तिमीहरू जेसुकै गर, खाऊ पिउ, सबै कुराहरू गर, तर प्रभुको महिमाको निम्ति गर भन्नुभएको छ है। अनि आज हामी यो ठाउँमा है, आज हामी उपवाससहित आएका छौँ। अनि यो ठाउँमा हामी प्रार्थना गर्न आएका छौँ, किनभने जब हामी बाइबलमा जब यसरी हामी हेर्छौँ भने चाहिँ है, के अरे यशैया, एकजनाले पढिदिनुहोस् न है, मै पढिदिन्छु ल तपाईँहरूको माझमा। यशैया 58को 6को हामी 6देखि हेर्नेछौँ ल। यहाँनिर चाहिँ शीर्षकमा चाहिँ साँचो उपवास भनेर लेखेको छ है। अनि म 6देखि पढ्नेछु। अनि यसरी लेखेको छ 6मा, अन्यको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिने मैले चुनेको किसिमको उपवास यो होइन र? आफ्नो भोजमा भोजसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिनीहरूको ज्योति बिहान झैँ फुटेर निस्कन्छ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभु महिमा चाहिँ पछिल्लोतिरको रक्षा हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। आमेन।
आमेन।
अनि आज यो ठाउँमा हामी प्रार्थना गर्न आएका छौँ। अनि म विश्वास छ तपाईँहरू सबैजनाले प्रार्थनासहित आउनुभएको छ भने, किनकि प्रभुको वचनले भन्छ है, उपवासले चाहिँ हरेक बन्धनहरू तोडिँदछ, हरेक शत्रुहरूको हरेक कुराहरू चाहिँ तोडिँदछ भनेको छ है। अनि उपवासमा अनि प्रार्थनामा त्यो शक्ति छ है। अनि हामी यो वचन
चाहिँ हाम्रो बार्बिक्यू रेडी हुँदैछ। आज त यहाँ हाम्रो मणि भाइ। नि यो त च्वाचे होइन त? च्वाचे हो नि त?
हजुर, च्वाचे।
ल ल।
आज चाहिँ मजाले।
न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छन् मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी आमेन, आमेन। साँच्ची नै है, न त बलले न त शक्तिले, अनि प्रभु भन्छन् मेरो आत्माले। अनि आज हामी है संसारमा भएको कारणले गर्दाखेरि है, आज हामी हेरौँ भने संसारमा मान्छेहरूले डिपेन्ड चाहिँ आज टेक्नोलोजीले त्यसलाई पुरा गरिरहेको छ है। अनि तर प्रभुको वचनले भन्छ, न त बलले न त शक्तिले, हाम्रो कुनैसम्म शक्तिले पनि है हामीले आफूले गरेको आनन्द हामीले गर्न सक्दैनौँ, तर प्रभुमा भएर मात्रै त्यो आनन्द हामी पाउन सक्छौँ। आमेन। हुन्छ है। अनि हामी सिधै हामी वर्सिपमा जानेछौँ। अनि म आग्रह गर्न चाहन्छु, हामी सबै मण्डली खडा हुनेछौँ। अनि यो घडी चाहिँ हामी आराधना गर्नेछौँ, छोटो आराधना गर्नेछौँ हाम्रो परमेश्वरलाई। मेरो परमेश्वर, ओ, तपाईँ परमेश्वर। हामी तपाईँलाई वेलकम गर्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ।
संसारको ज्योति, संसारको राजा राजा तपाईँ हुनुहुन्छ। संसारको मालिक तपाईँ नै हुनुहुन्छ। संसारलाई हेरचाह गर्ने तपाईँ हुनुहुन्छ।
तपाईँको नाउँ उचाल्न आएका छौँ।
सबैको हृदय जाँच्ने तपाईँ मात्रै हुनुहुन्छ।
तपाईँको वचनले भन्छ, जसले मेरो खोजी गर्छ त्यसले भेटाउनेछ, जसले मलाई आदर गर्छ त्यो धन्यको हो भन्नुहुन्छ। यो ठाउँमा आउने बेला हामी तपाईँलाई प्रभु आदर गर्दछौँ।
यसलाई पनि चेक गरौँ न, यो पनि तातो रहेछ क्या। यसरी जुम गर्नु, यसरी।
हालेलुया, प्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ। Thank you, Lord. कति हामी यो ठाउँमा टुटिँदछौँ होला प्रभु, यो ठाउँमा आउँदै गर्दा प्रभु हामी तपाईँको
नयाँ चरणमा बढ्नेछ।
तपाईँ जस्तो योग्य को छ र प्रभु?
संसारिक कुराहरूमा प्रभु हामी अल्झिरहेका छौँ।
यहाँ आउँदैन यसरी कस्तो उल्टो गरेको।
हामी हराएका छौँ। तर तपाईँले प्रभु आज हामीलाई फेरि पनि फर्काउनु भएको छ प्रभु।
धन्यवाद। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। फेरि येशू हामी उचाल्छौँ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो हात उचाली भन्नेछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्, ओ राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्।
तपाईँको आत्मालाई
ओ प्रभु, तपाईँ प्रभु साँच्चै
हामी
हामी तपाईँको अगाडि आउँदछौँ।
हृदयमा भएका कुराहरूलाई
आउनुहोस्।
हामी प्रभु
ओ पवित्र आत्मा, हामी तपाईँलाई धन्य गर्छौँ। Thank you, Lord. Thank you, Lord. हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। ओ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, राज गर्नुहोस्। ओ येशू, राज गर्नुहोस्। येशू, राज गर्नुहोस्, राज गर्नुहोस्। ओ राज गर्नुहोस्, राज गर्नुहोस्। Thank you, Lord. हामी धन्य गर्दछौँ। तपाईँलाई प्रभु, हामी धन्यको भन्दछौँ। तपाईँको आनन्द गर्दछौँ। हामी तपाईँलाई धन्यको भन्दछौँ।
विश्वासद्वारा चाहिँ प्रभु
तपाईँको अगाडि आउनलाई प्रभु, आज हामी प्रभु भोकाएर अनि तिर्खाएर आएका छौँ यो ठाउँमा। आज हामीलाई तृप्त पार्नुहोस्। आउनुहोस् पवित्र आत्मा, हामी तपाईँलाई सम्झन्छौँ। ओ प्रभु, तपाईँ। Thank you, Lord. Thank you, Lord. हामी तपाईँकोमा आउँदछौँ।
तपाईँ प्रभु सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो। प्रभुको वचनमा लेखिएको छ। हरेक परिस्थितिमा धन्यवाद देऊ। किनकि प्रभुको वचनमा
येशू, येशू, येशू। तपाईँलाई यो ठाउँमा आउँदै गर्दा प्रभु, धन्यवाद दिन्छु। तपाईँ भन्नुहुन्छ, तपाईँ संसारको ज्योति हुनुहुन्छ। तपाईँको वचनले भन्छ, मकहाँ आउने अन्धकारमा हिँडडुल गर्नेछ, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि बाटो, सत्य र जीवन चाहिँ तपाईँ हुनुहुन्छ। ओ, हामी तपाईँको अगाडि आउँदछौँ। हाम्रो हृदयहरू तपाईँको वेदीमा राख्दछौँ।
तँलाई म सङ्कटबाट छुटाउने
ओ, येशू, येशू, येशू।
महिमा
धन्यवाद, धन्यवाद। म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। म तृषित छु। मलाई तृप्त पार्नुहोस्। पवित्र प्रभु,
हालेलुया, हालेलुया। पवित्र पवित्र महापवित्र त्रिएक परमेश्वर पिता, तपाईँको उपस्थितिमा आएका हामीहरू थाकेका हौँला, हामी गलेका हौँला,
हामीलाई नयाँ तुल्याउनुहोस् न प्रभु, हामीलाई ताजा तुल्याउनुहोस् न, किनकि तपाईँको उपस्थितिमा चाहिँ हरेक
दाउदले
आत्मामा हामी मरेका होला।
कुराहरूको भरिपूर्ण छ।
तपाईँले हामीलाई उचाल्नुभयो, हामीलाई
घोषणा गर्नु
हामी प्रभु तपाईँको अगाडि आउँदै गर्दा
रिफ्रेस स्विडेन नेपाली चर्चको
हामी ताजा हुन चाहन्छौँ।
डाँडाको प्रार्थना आज साथ हुनेछ।
ओ Thank you Lord.
तपाईँको पवित्र जनहरूमाथि तपाईँको कृपा, तपाईँको दया स्वर्गबाट तपाईँले हामीमाथि अनुग्रह राख्नुभएको कारणले आज कतिजना काममा छन् र पनि प्रभु यतिका जनलाई तपाईँले हामीलाई यो व्यवस्था गर्नुभयो, यो समय
प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ। धन्यवाद,
तपाईँ परमेश्वरलाई हाम्रो प्राण आत्मा
दिलाउनु भयो। हरेक दिन तपाईँको उपस्थिति नयाँ भएर जानेछ।
धन्यवाद दिन्छु प्रभु तपाईँलाई।
तपाईँ बगैर हामी केही पनि गर्न
तपाईँको आफ्नो सोचाइ, तपाईँको
Thank you Lord.
सक्दैनौँ।
वचनबाट हामी दिनदिनै हाम्रो चरित्र, हाम्रो मानसिकता, हाम्रो परिवर्तन गर्दै हामी सँगसँगै हिँड्न सकौँ, तपाईँ जस्तै हामी परिवर्तन हुन
पिताको प्रतिज्ञा अनुसार तपाईँ आउनुभएको छ। प्रभु येशू ख्रीष्टको खडा हुन सक्ने छैन। जसरी मोशासँग रहे त्यसरी
आउँदछौँ
सकौँ र तपाईँको
तँसँग खडा हुने।
हामी तपाईँलाई प्रभु धन्यवाद।
उद्देश्यलाई हामी पुरा गर्न सकौँ।
मलाई छोड्ने छैन, मलाई त्याग्ने छैन।
तपाईँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ,
जहाँ जहीँ गए नि परमेश्वरको
प्रभु,
हरेक कुराको
साथमा हुनेछ।
हाम्रो निम्ति तपाईँले जो ठहराउनु भएको हरेक कुराको लागि धन्यवाद दिन्छौँ।
समय छ। हे प्रभु, आज हामी धन्यवाद दिन्छौँ तपाईँलाई। यो सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। स्वर्ग र पृथ्वीको अधिकार तपाईँको Authority छ।
Thank you Lord.
हे प्रभु, यो जङ्गलहरू, यो पशु पन्छीहरू, यो मानिस जातिहरू, यो जमिन, आकाश, सबै ताराहरू तपाईँको अधीनमा छन्।
हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको नियन्त्रणमा यिनीहरू बसेका छन्। त्यो समुद्रहरू पनि तपाईँलाई नै पुकार्दछ, तपाईँकै अधीनमा रहेका छन्। धन्यवाद।
प्रभु, हामी मानिस जाति त्यो जाति हौँ प्रभु, जसले तपाईँलाई कति ढाँट्यौँ प्रभु। हामी त्यो मानिस जाति हौँ, तपाईँलाई कति गर्छु भनेर गरेनौँ प्रभु।
मौन है,
हामी त्यो मानिस जाति हौँ प्रभु, तपाईँले गर्नुभएको अनुग्रहलाई बिर्सी पठायौँ प्रभु।
मान्छे पछाडि
हामी तपाईँको चरणमा आउँदै गर्दा प्रभु हामीलाई क्षमा दिनुहोस्। यो ठाउँमा हामी कतिपल्ट तपाईँलाई प्रभु हामीले दुःख तुल्यायौँ प्रभु। तपाईँलाई धेरैचोटि हामीले प्रभु हामीलाई दुःखी तुल्यायौँ प्रभु। तपाईँलाई हामीलाई क्षमा दिनुहोस् न प्रभु। तपाईँले हामीलाई जति क्षमा दिए पनि प्रभु, फेरि पनि हामीले त्यो कुरालाई फेरि पनि हामी अपनाउँछौँ प्रभु। हामी त्यो जाति हौँ प्रभु, हामीलाई क्षमा दिनुहोस्
हामी पश्चाताप गर्दछौँ, हामी फर्केर आफैलाई आफैलाई
प्रभु। तपाईँको अनुग्रहले हामीलाई सहायता गर्नुहोस् न प्रभु।
हेर्दछौँ। तपाईँको वचन अनुसार हाम्रो जीवन नहुन सक्दछ प्रभु,
हामीलाई त्यो कुराबाट टाढा लानुहोस् न प्रभु।
तर हामीले गरेका सारा गल्ती, सोचाइ, विचार हामीले पश्चाताप गर्दछौँ प्रभु।
त्यो चाहना चाहन्छु प्रभु,
तपाईँले हामीलाई यहाँ
त्यो कुराहरू हुन चाहन्छु जुन चाहिँ तपाईँले चाहनुहुन्छ हाम्रो निम्ति प्रभु।
यस
हामीलाई डोराउनुहोस् न प्रभु तपाईँको अनुग्रहमा। Thank you प्रभु। आज तपाईँ यति साह्रो वास्ता गर्नुहुन्छ हामीलाई प्रभु, हामी मानिस जातिलाई।
हालेलुया।
हामी को हो र प्रभु, तपाईँले हामीलाई यति साह्रो वास्ता गर्नुहुन्छ, हामीलाई कस्तो प्रेम गर्नुहुन्छ।
पिता, हामीलाई तपाईँको खुट्टाको जुत्ताको लिस बाँध्न योग्यका छैनौँ, तर तपाईँले हामीलाई योग्यता बनाउनुभयो।
त्यसैले प्रभु हामी भन्छौँ, तपाईँको प्रेमबाट हामीलाई कुन कुराले अलग गर्न सक्छ र प्रभु? कुन कुराले अलग गर्न सक्छ र?
हामीहरूको निम्ति तपाईँले
न खेदो, न अनिकालले, न हरेक संसारको हरेक थोकले, कुनै कुराले पनि तपाईँको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन।
आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि आदम हब्बाबाट पाप पस्यो, संसारले पाप गरेको त्यो रगत बगेर आएको पापको मासु
किनकि तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, किनकि तपाईँले हामीलाई छोरा भनी कहलाउनु भएको छ, हामीलाई छोरी भनेर कहलाउनु भएको छ। Thank you Lord. तपाईँलाई,
हामीले यो सरासरी पापबाट फर्केर तपाईँको कलवरी क्रुसको रगतबाट तपाईँलाई चङ्गाई गर्नुभएको छ।
ओ तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छु प्रभु।
हाम्रो पाप र अधर्मको कलङ्क तपाईँले च्यात्नु भएको छ कलवरीको क्रुसमा।
तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामीलाई स्विडन मण्डली दिनुभयो। आज हामीलाई धेरै प्रभु, आज
हामी यो स्विडेन भन्ने सहरबाट टेकेर तपाईँलाई प्रशंसा धन्यवाद चढाउनु पाउनु हामी अहोभाग्यको कुरो छ प्रभु।
हामीलाई यो ठाउँमा ल्याउनु भयो, त्यसको लागि धन्यवाद दिन्छु।
यो सहरमा
तपाईँले प्रभु आज यो मण्डलीलाई यति साह्रो अनुग्रह गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छौँ।
नेपाली होस्, चाहे इन्डियनहरू होस्, चाहे ब्राजिलियनहरू होस्, विश्वका धेरै
Thank you, Lord.
यो सहरमा छन् प्रभु।
जति तपाईँलाई दिएको धन्यवाद चाहिँ थोरै हुँदछ प्रभु।
तपाईँलाई धन्यवादी हुन सक्नु। तपाईँको मुहार
कुन कुरादेखि तुलना गर्न सक्छु र प्रभु?
स्विन्डन नेपाली चर्च
कुनै कुराहरूलाई तुलना गर्न सक्दै सक्दिनँ प्रभु। Thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
हाम्रो सारा
यसरी प्रभु आज हामीलाई प्रभु, स्विन्डन मण्डलीलाई प्रभु आज 25 तारिक जुलाईको दिन प्रभु तपाईँले आज हामीलाई यो ठाउँमा आराधना गर्नलाई, तपाईँलाई महिमा दिनको लागि हामीलाई यो ठाउँ जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छौँ।
मस्तिष्कले आउनुहुनेछ।
आज हामी प्रत्येकलाई प्रभु हामीलाई समय मिलाइदिनु भयो, त्यसको लागि हामी हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छ।
धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीलाई दिनुभएको यो समयको लागि प्रभु। अनि हामी तपाईँको हातमा राख्दछौँ। आउने समयहरूमा पनि हाम्रो धेरै कुराहरू छन्, हामीले वचनहरू, हामीले प्रार्थना गर्ने समयहरू छ प्रभु, हामी तपाईँको हातमा राख्दछौँ।
आज्ञा अनुसार हामी तपाईँ सँगसँगै
पवित्र आत्मा हामीलाई सहायता दिनुहोस्। धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीले गरेको आराधनामा तपाईँ प्रभु प्रसन्न हुनुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु, तपाईँ हामीसँग रमाउनु भयो, हामीसँग गाउनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। सबै कुराको लागि आदर अनि महिमा दिँदै ख्रीष्ट येशूको नाम, आमेन, आमेन। जय मसीह। हुन्छ, सबैजना फेरि तपाईँ बस्नु हुनेछ।